नमस्ते, good morning all of you. र तपाईहरुले चाहिँ क्याप्सन मार्फत पनि देखिसक्नु भएको छ, हामी प्रत्यक्ष जुम लाइभ मार्फत र फेसबुक पेज लाइभ मार्फत एकसाथ सुनिरहेका छौँ। र विशेष गरेर चाहिँ यो सेसन भनेको चाहिँ ओरिएन्टेसन सेसन जीके अन्तर्गत चाहिँ पढाइ सेवाले सञ्चालन गरेको जिरो टु हिरो ब्याच 2082 अन्तर्गत 1 इयर अनलाइन क्लास हामीले सञ्चालन गरेका छौँ। र सोहीको चाहिँ ओरिएन्टेसन क्लासका साथ आज म तपाईहरुसँग ग्रह है प्लानेट भन्ने टपिक एकदमै महत्त्वपूर्ण सेसनमा छलफलका लागि तपाईहरुसँग उपस्थित भएको छु लेखक तथा प्रशिक्षक आसमान उपाध्याय। र पढाइ सेवाले गत वर्ष पनि हामीले जुन 6 मन्थ अनलाइन क्लास सञ्चालन गरेका थियौँ, जस अन्तर्गत चाहिँ एकदमै उत्कृष्ट फिडब्याक आएको थियो। धेरैजना साथीहरूको चाहिँ सकारात्मक प्रतिक्रिया, एकदमै ऊर्जावान प्रतिक्रिया स्वरूप चाहिँ हामीले यो वर्ष चाहिँ 6 मन्थ मात्रै होइन, 6 महिना मात्रै होइन, यो वर्षभरि पढ्न पाइने गरी 2082 सालभरि पढ्न पाइने गरी हामीले यो सेसन सञ्चालन गरेका छौँ। र तपाईहरुले पनि यो जुन जीके आइक्यू कक्षामा सहभागी जनाइसकेपछि अरू कुनै पनि तपाईहरुले चाहिँ सोर्स हेरिराख्न पर्दैन, अन्यत्र कतै पनि कुद्न पर्दैन। यति गहिराइमा गएर चाहिँ यो सेसन सञ्चालन हुन्छ कि एउटै टपिक हामीले 15 देखि 20 दिन लगाएर नै सेसन सञ्चालन गर्छौँ। ठुला ठुला टपिकहरू त 20 देखि 25 दिन नै लाग्छन्। तर हामीले चाहिँ के हो भने यसको उद्देश्य भनेको तपाईहरुलाई चाहिँ जति नै पास पर्सेन्टेज भए पनि, जति नै गहन तरिकाका प्रश्नहरू सोध्दै गए पनि हामीले चाहिँ तपाईहरुलाई चाहिँ पास गराउनु पर्छ भन्ने नै उद्देश्यका साथ हामीले एकदमै डिटेल रूपमा जिरो टु हिरो ब्याच 2082 अन्तर्गत चाहिँ 1 इयर अनलाइन क्लास सञ्चालन गरेका छौँ। र तपाईहरु पनि एउटा भरपर्दो, विश्वसनीय र गहन रूपमा, डिटेल रूपमा चाहिँ जीके आइक्यू कक्षा होस् र त्यो जीके आइक्यू कक्षा लिन चाहन्छु भन्ने साथीहरूको लागि चाहिँ यो बेस्ट अप्सन छ। तपाईहरु पनि ढिला नगरिकन यसमा चाहिँ सहभागी जनाउनु होला है त। ल, र सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। र विशेष गरेर चाहिँ सङ्घीय खरिदारको विभिन्न स्थानको चाहिँ रिजल्ट आइसकेको छ। तपाईहरुको चाहिँ अब केही स्थानमा चाहिँ आउन बाँकी छ अझै पनि, र तपाईहरुको केही स्थानमा पनि आइसकेपछि अब कतिपय साथीहरूले चाहिँ अब रिटर्न जस्तै फर्स्ट पेपरमा पास गरिरहनुभएका साथीहरूका लागि खरिदारको रिटर्न क्लास पनि पढाइ सेवामा सञ्चालन भइरहेको छ। र अतिरिक्त 2082लाई टार्गेट गरेर पढाइ सेवामा चाहिँ 1 year online class zero to hero batch सञ्चालन भइसकेको कुरा साथीलाई जानकारी गराउँछु। र अन्य यो क्लासको बारेमा अन्य थप जानकारी र अन्य कुराहरू चाहिँ यो कक्षा सकिसकेपछि म साथीहरूलाई जानकारी दिनेछु भने आजको सेसनमा हामीले ग्रह प्लानेटको बारेमा पढ्न गइरहेका छौँ। अब सबैभन्दा सुरुमा ग्रह पढ्दै गर्दाखेरि के हो त ग्रह भनेको, त्यो कुरा बुझ्न पर्यो है। हेर्नुहोस् त, ग्रह भनेका त्यस्ता आकाशीय पिण्डहरू हुन् जसको चाहिँ आफ्नै प्रकाश छैन है, यिनीहरूको चाहिँ आफ्नै प्रकाश छैन। र सौर्य परिवारका त्यस्ता सदस्यहरू जुन चाहिँ सूर्यको प्रकाशका कारणले गर्दा चम्कन्छन्, त्यस्ता आकाशीय पिण्डलाई नै हामी के भन्छौँ, ग्रह भन्छौँ। सामान्य अर्थमा तपाईँले त्यसरी बुझ्ने। र हाम्रो सौर्य परिवारभित्र मर्करी, भेनस, अर्थ, मार्स, यसै गरेर जुपिटर, स्याटर्न, युरानस र नेप्च्युन अथवा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण गरेर 8वटा ग्रहहरू रहेका छन्। यो कुरा तपाईहरुले चाहिँ बुझ्न पर्यो है त। ल ओके। र ग्रह भन्ने सन्दर्भमा चाहिँ लेख्नुहोस् त, के हो त ग्रह भनेको। हेर्नुहोस् है, ग्रह भनेको तपाईँले के बुझ्न पर्यो भने ग्रह भनेको चाहिँ आफ्नै प्रकाश नभएका है, आफ्नै प्रकाश नभएका, आफ्नै प्रकाश नभएका, आफ्नै प्रकाश नभएका, आफ्नै प्रकाश नभएका सूर्यको प्रकाशको कारणले चम्किने, सूर्यको प्रकाशको कारणले, सूर्यको प्रकाशको कारण, सूर्यको प्रकाशको कारण चम्किने है, सूर्यको प्रकाशको कारण चम्किने, सूर्यको प्रकाशको कारण, सूर्यको प्रकाशको कारण चम्किने, चम्किने सौर्य परिवारका सदस्यहरू, सौर्य परिवार है, सौर्य परिवारका सदस्य अथवा आकाशीय पिण्डहरू नै, सदस्य अथवा आकाशीय पिण्डहरू नै ग्रह हुन् है। आकाशीय पिण्डहरू नै के हो त, आकाशीय पिण्डहरू नै, आकाशीय पिण्डहरू नै ग्रह हुन्, आकाशीय पिण्डहरू नै ग्रह हुन्, आकाशीय पिण्डहरू नै ग्रह हुन्। हाम्रो सौर्यमण्डलमा, हाम्रो सौर्यमण्डलमा, सौर्यमण्डलमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति है, बृहस्पति, शनि, अरुण वरुण गरेर है, अरुण वरुण गरेर जम्मा 8वटा ग्रहहरू रहेका छन् है। जम्मा 8वटा ग्रहहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, सबैभन्दा सुरुमा ग्रहको डेफिनेसन तपाईँले के बुझ्नुभयो? आफ्नै प्रकाश नभएका ग्रहहरूको आफ्नै प्रकाश छैन र यीहरू चम्किन्छन् अथवा देखिन्छन् कसको कारणले गर्दा हो? सूर्यको कारणले गर्दा हो। र त्यस्ता आकाशीय पिण्डहरू अथवा त्यस्ता सौर्य परिवारका सदस्यहरूलाई नै हामी के भन्छौँ त? ग्रह भनेर भन्छौँ। र जस अन्तर्गत चाहिँ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण गरेर चाहिँ हाम्रो सौर्य परिवारभित्र के छन् त? 8वटा ग्रहहरू रहेका छन् भन्ने कुरा बुझ्न पर्यो। र यसै गरेर चाहिँ तपाईँले के भनेर लेख्नुहोस् भने बुध र शुक्र है, बुध र शुक्र, बुध र शुक्र, बुध र शुक्र, बुध र शुक्र सौर्यमण्डलका उपग्रहविहीन ग्रह हुन् भने सौर्यमण्डलका ग्रहहरूलाई ग्रहरूमा लेख्दा पनि हुन्छ, ग्रहहरूमा चारवटा भित्री ग्रह, यो अलि डिटेलमा म एकछिनमा भन्छु, तपाईँलाई यति बुझ्नुहोस्। चारवटा भित्री ग्रह है, चारवटा भित्री ग्रह र चारवटा बाहिरी ग्रह, चारवटा बाहिरी ग्रह जसलाई चाहिँ हामी आउटर प्लानेट पनि भन्छौँ है। सौर्यमण्डलका ग्रहहरूमध्ये चारवटा भित्री ग्रह र चारवटा बाहिरी ग्रहहरू रहेका छन्। अलि यति बुझ्नुहोस्, यसको बारेमा म एकछिनमा डिटेलमा भनिहाल्छु है त। रहेका छन्। हेर्नुहोस् त, बुध र शुक्र भनेको सौर्यमण्डलमा उपग्रह विहीन भनेको उपग्रह नभएका ग्रहहरू भनेको हो। र अब तपाईँहरूले चाहिँ साथीहरू यो ग्रह पढ्दै गर्दाखेरि कक्ष र अक्ष एकदमै महत्त्वपूर्ण, तपाईँहरूले चाहिँ यो दुईटा कुरा बुझ्नु भएन भने तपाईँलाई धेरै कुरा चाहिँ बुझ्न तपाईँलाई गाह्रो हुन्छ। यो दुईटा कुरा है, कक्ष भनेको के हो, यसै गरेर अक्ष भनेको के हो, अथवा यसलाई चाहिँ इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरूले एक्सिस र अर्बिट भनेर पढ्नुभयो होला। कक्षलाई इङ्ग्लिसमा अर्बिट भनेर भन्छ र यसै गरेर अक्षलाई एक्सिस भनेर भन्छ। हेर्नुहोस् त, अर्बिट र यसै गरेर चाहिँ एक्सिस, एक्सिस भनेको के हो र यसै गरेर चाहिँ अर्बिट कक्ष भनेको के हो त, त्यो कुरा बुझ्नुहोस्। अब हेर्नुहोस्, यसबाटै तपाईँहरूलाई चाहिँ एउटा म तपाईँलाई डेफिनेसन यसको क्लियर गरिदिन्छु र आइडिया पनि दिन्छु झुक्किने साथीहरूका लागि। सौर्यमण्डलका ग्रहहरूले दुईवटा कामहरू सँगसँगै गरिरहेका हुन्छन् साथीहरू। एउटा काम भनेको आफ्नो अक्षमा घुमिरहेका हुन्छन् र अर्को काम भनेको चाहिँ सूर्यलाई परिक्रमा गरिरहेका हुन्छन्, जसलाई परिभ्रमण गति, परिक्रमण गति, त्यसमा पनि हामी पढ्छौँ त्यो कुरा। र तपाईँले के बुझ्नु पर्यो भने ग्रहले पनि है, आठवटै ग्रहले दुईवटा कामहरू सँगसँगै गरिरहेका छन्। एउटा आफ्नो अक्षमा घुम्ने काम गरिरहेका छन्, अर्को सूर्यको परिक्रमा गर्ने काम गरिरहेका छन्। त्यस्तै गरेर पृथ्वीले पनि त्यही हो, पृथ्वीले चाहिँ आफ्नो अक्षमा पनि घुमिरहेको छ। जस्तै आफ्नो अक्षमा चाहिँ एक फन्को लगाउने समयलाई हामी दिन भन्छौँ होइन, पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्न लाग्ने समयलाई हामी वर्ष भन्छौँ। त्यो कुरा हामीले रोटेसनल स्पिड र रेभोल्युसन स्पिड अथवा परिक्रमण गति र परिभ्रमण गतिमा हामी पढ्छौँ नै। र अहिले तपाईँले के बुझ्नु पर्यो भने कक्ष र अक्ष भनेको ग्रहले आफ्नो चाहिँ वरपर एक फन्को लगाउन समय आफ्नो वरिपरि घुम्ने बाटोलाई चाहिँ हामी के भन्छौँ? अक्ष भन्छौँ। अ अ भनेर सम्झँदा अ अ भनेको अ आफ्नो अक्ष, आफ्नो वरिपरि घुम्ने अक्ष, र कक्ष भनेको जुनसुकै ग्रहले पनि सूर्यको परिक्रमा गर्ने, अण्डाकार मार्गमा सूर्यको परिक्रमा गर्ने बाटोलाई चाहिँ हामी के भन्छौँ? कक्ष भन्छौँ। यो दुईटा कुरा तपाईँले बुझ्नु पर्यो सबैभन्दा सुरुमा बेसिक कुरा है। हेर्नुहोस् त, कक्ष र अक्ष भनेको अर्बिट अथवा कक्ष भनेको चाहिँ ग्रहहरूले सूर्यको परिक्रमा गर्ने है, ग्रहहरूले सूर्यको परिक्रमा गर्ने बाटो, ग्रहहरूले सूर्यको परिक्रमा गर्ने बाटोलाई चाहिँ हामी के भन्छौँ है, लाई चाहिँ कक्ष भन्दो रहेछौँ। र अक्ष भनेको चाहिँ ग्रहहरूले आफ्नो अक्षमा, आफ्नो वरिपरि भनौँ न, आफ्नो वरिपरि घुम्ने बाटो है, घुम्ने बाटोलाई चाहिँ हामी के भन्दो रहेछौँ? घुम्ने बाटोलाई चाहिँ हामी के भन्दो रहेछौँ? अक्ष अथवा एक्सिस भन्दो रहेछौँ। र यही कुरा हामीले रोटेसनल स्पिड र रेभोल्युसन स्पिडमा पनि पढ्छौँ। र यो अवधिलाई चाहिँ है, यो अवधिलाई चाहिँ वर्ष भनिन्छ भने यो अवधिलाई चाहिँ के भनिन्छ? वर्ष भनिन्छ भने यो अवधिलाई चाहिँ हामी दिन भन्छौँ साथीहरू। डे भनेको चाहिँ हेर्नुहोस् त, दिन भनेको के हो? एक दिन भनेको चाहिँ कुनै पनि ग्रहले आफ्नो वरिपरि घुम्ने लाग्ने जति समय लाग्छ त्यसलाई चाहिँ दिन भन्छौँ। अब जस्तै पृथ्वीको पनि 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड एप्रोक्सिमेटली 24 चाहिँ आवर्स चाहिँ लाग्छ पृथ्वीलाई चाहिँ आफ्नो अक्षमा घुम्न। हो, त्यो 24 घन्टा भनेको के हो त? पृथ्वीको दिन हो भने एप्रोक्सिमेटली 365 दिन त्यो भनेको चाहिँ पृथ्वीको के हो त? वर्ष हो, अथवा चाहिँ पृथ्वीले चाहिँ सूर्यको वरिपरि घुम्न लगाउने समय भयो है त। यसरी तपाईँले कक्ष र अक्ष भन्ने कुरा बुझ्न पर्यो। अब यो कक्ष र अक्ष बुझिसकेपछि सौर्यमण्डलका 8वटा ग्रहहरू है, मर्करी, यसै गरेर Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्च्युन 8वटा ग्रहहरूमध्ये आफ्नो अक्षीय गति चाहिँ उल्टो भएका चाहिँ ग्रहहरू कतिवटा छन् त? दुईटा छन्। त्यो भनेको एउटा चाहिँ भेनस हो र अर्को भनेको युरानस हो है। लेख्नुहोस् त, आफ्नो अक्षीय गति उल्टो भएका है, अक्षीय गति उल्टो भएका ग्रहहरू कुन कुन हुन् भनेर तपाईँलाई सोध्न सक्छ। अक्षीय गति उल्टो भएका है, अक्षीय गति उल्टो भएका, अक्षीय गति उल्टो भएका सौर्यमण्डलका ग्रहहरू, उल्टो भएका सौर्यमण्डलका ग्रहहरू भनेर तपाईँलाई सोध्यो भने, सौर्यमण्डलका ग्रहहरू भनेर सोध्यो भने तपाईँले दुईटा भन्नुहोला। एउटा भनेको चाहिँ भेनस है, शुक्र, र अर्को भनेको चाहिँ के हो त? युरानस है, अरुण। युरानस भनेको चाहिँ अरुण र भेनस भनेको शुक्र। शुक्र र अरुण भनेका है, शुक्र र अरुण भनेका चाहिँ आफ्नो अक्षीय गति उल्टो भएका ग्रहहरू हुन्। यो भन्न खोजेको चाहिँ के हो त? उल्टो भनेको भन्न खोजेको के हेर्नुहोस् त, जस्तै पृथ्वी लगायतका अन्य जति पनि चाहिँ ग्रहहरू, पृथ्वी लगायतका अन्य 6वटा ग्रहहरू भए, यो बाहेक शुक्र र अरुण बाहेक अरूले के गर्छन् भने आफ्नो अक्षीय गतिमा पश्चिमदेखि पूर्व भएर अथवा एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छन्। पृथ्वीले पनि आफ्नो अक्षमा कसरी घुम्छ? पश्चिमदेखि पूर्व भएर। त्यही कारणले गर्दाखेरि चाहिँ विशेष गरेर के हुन्छ त? सूर्य भनेको चाहिँ पूर्वबाट उदाउँछ र पश्चिममा गएर चाहिँ अस्ताउँछ, कारण त्यो। तर चाहिँ शुक्र र अरुणमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, पश्चिमबाट उदाउँछ र यसै गरेर चाहिँ पूर्वमा गएर चाहिँ के हुन्छ त? अस्ताउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ठ्याक्कै उल्टो के है। भन्न खोजेको चाहिँ के हो भने म एकछिनमा तपाईँलाई लेखाउँछु। जस्तै मर्करी, अनि यसै गरेर चाहिँ अर्थ, अनि यसै गरेर मार्स, अनि यसै गरेर जुपिटर होइन, अनि यसै गरेर चाहिँ यो स्याटर्न होइन, अनि यसै गरेर चाहिँ नेप्च्युन, यो सबैमा चाहिँ के हुन्छ भने साथीहरू सुल्टो हुन्छ, अथवा चाहिँ अन्य ग्रहहरू चाहिँ के हुन्छ त? पश्चिमदेखि पूर्वमा भएर। हेर्नुहोस् त, तपाईँलाई मैले यहाँ के लेखेँ भने पृथ्वी लगायत अन्य ग्रहहरू, पृथ्वी लगायत अन्य ग्रह है, पृथ्वी लगायत अन्य ग्रह आफ्नो अक्षमा, आफ्नो अक्षमा, आफ्नो अक्षमा, आफ्नो अक्षमा, आफ्नो अक्षमा पश्चिमदेखि पूर्व भएर एन्टी क्लकवाइज डिरेक्सनमा है, पश्चिमदेखि पूर्व भएर घुम्छन्, पश्चिमदेखि पूर्व भएर घुम्छन्। हेर्नुहोस् त, पश्चिमदेखि पूर्व भएर घुम्छन्। पृथ्वी लगायतका अन्य ग्रहहरू भनेको यो दुईटा ग्रह बाहेक, शुक्र र अरुण ग्रह बाहेक के हुन्छ? पश्चिमदेखि पूर्व भएर एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ। त्यही कारणले गर्दा पृथ्वी लगायतका अन्य ग्रहमा के हुन्छ? सूर्य भनेको पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ होइन। सूर्य भनेको पूर्वमा अस्ताउँछ नि त, हो कि होइन? के अरे पूर्वमा उदाउँछ नि त, पश्चिममा गएर अस्ताउँछ। तर ठ्याक्कै उल्टो हुन्छ शुक्र र अरुणमा। शुक्र र अरुणमा चाहिँ के हुन्छ भने आफ्नो अक्षमा यिनीहरू पूर्वदेखि पश्चिम भएर घुम्छन् है। शुक्र र अरुण भनेको चाहिँ आफ्नो अक्षमा, आफ्नो अक्षमा, आफ्नो अक्षमा पूर्वदेखि पश्चिम हुँदै घुम्छन् है, पूर्वदेखि पश्चिम हुँदै घुम्छन् दुईटा ग्रह है, पूर्वदेखि पश्चिम हुँदै घुम्छन्। हेर्नुहोस् त, ठ्याक्कै चाहिँ उल्टो। अरू ग्रहको तुलनामा चाहिँ शुक्र र अरुण भनेको के रहेछ त? आफ्नो अक्षमा चाहिँ पूर्वदेखि पश्चिम हुँदै चाहिँ घुम्दो रहेछन् भने पृथ्वी लगायतका अन्य ग्रहहरूले चाहिँ पश्चिमदेखि पूर्व भएर घुम्छन्। यही हो आफ्नो अक्षीय गति उल्टो भएका ग्रहहरू कुन कुन हुन् भनेर सोध्यो भने शुक्र र अरुण अथवा भेनस र युरानस भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। ल, अब त्यो कारणले गर्दा तपाईँलाई इक्जाम्पल यहाँ लेखिदिँदा हुन्छ। इक्जाम्पल भनेको चाहिँ यो दुईवटा ग्रहहरूमा चाहिँ के हुन्छ भने शुक्र र अरुणमा चाहिँ के हुन्छ भने सूर्य पश्चिमबाट उदाउँछ है, सूर्य पश्चिमबाट उदाउँछ र पूर्वमा गएर अस्ताउँछ, ठ्याक्कै उल्टो हुन्छ, पूर्वमा गएर अस्ताउँछ भने पूर्वमा गएर अस्ताउँछ। हेर्नुहोस् त, पूर्वमा गएर अस्ताउँछ, अस्ताउँछ है, अस्ताउँछ। ल हेर्नुहोस्, यसरी बुझ्नु पर्यो। ठ्याक्कै उल्टो, पृथ्वी लगायतका अन्य ग्रहमा चाहिँ सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ, तर चाहिँ शुक्र र वरुणमा के हुँदो रहेछ? सूर्य पश्चिमबाट उदाउँछ र पूर्वमा गएर अस्ताउँछ। त्यही कारणले गर्दा हामी शुक्र र अरुण ग्रहलाई आफ्नो अक्षीय गति उल्टो भएका ग्रह भन्छौँ, किनकि यिनीहरू चाहिँ क्लकवाइज डिरेक्सनमा घुमिरहेका हुन्छन् है। अरू एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छन् भने यिनीहरू चाहिँ क्लकवाइज डिरेक्सनमा घुमिरहेका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो है त। ल, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई चाहिँ सक्दो रूपमा सेयर गरौँ है त, र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला र यसलाई चाहिँ सक्दो रूपमा सेयर गरेर अरू साथीहरूलाई पनि पुर्याउनु होला, किनकि अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ है। साथीहरूलाई यो कुरा सूचित गरेँ। ल, अब यो भइसकेपछि, ग्रहहरू भइसकेपछि हामीले कुरा गरौँ भित्री ग्रह र बाहिरी ग्रह। हेर्नुहोस् त, अब एकदमै महत्त्वपूर्ण अर्को तपाईँलाई एकदमै रिपिटेड चाहिँ टपिक हो भित्री ग्रह र बाहिरी ग्रह, अथवा चाहिँ यसलाई इङ्ग्लिसमा इनर प्लानेट र आउटर प्लानेट भनेर भन्छ है। के भन्छ? इनर प्लानेट, इनर प्लानेट अथवा चाहिँ के भन्छ त? आउटर प्लानेट भनेर भन्छ है। इनर प्लानेट र आउटर प्लानेट भनेर भन्छ। बाहिरी ग्रहलाई चाहिँ हामी आउटर प्लानेट भनेर भन्छौँ भने भित्री ग्रहलाई चाहिँ इनर प्लानेट भनेर भन्छौँ। सबैभन्दा सुरुमा यसको कन्सेप्ट बुझ्नुहोस्, के हो इनर प्लानेट र आउटर प्लानेट भनेको भन्ने कुरा बुझ्नु पर्यो। सौर्यमण्डलका 8वटा ग्रहहरू रहेका छन् साथीहरू, जस अन्तर्गत चाहिँ Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्च्युन गरेर 8वटा ग्रह भए र जस अन्तर्गत चाहिँ सूर्यबाट नजिकमा रहेका 4वटा ग्रह मर्करी, भेनस, अर्थ र मार्स, यो चारवटा ग्रहलाई हामी के भन्छौँ? भित्री ग्रह अथवा इनर प्लानेट भन्छौँ। अथवा चाहिँ सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह भनेको भित्री ग्रह हो र सूर्यबाट टाढा रहेका चारवटा ग्रहहरू जुपिटर, स्याटर्न, युरानस र नेप्च्युन, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ? आउटर प्लानेट अथवा बाहिरी ग्रह भनेर भन्छौँ। यति हो, अरू केही पनि छैन। अब यही दुईटा कुरालाई चाहिँ हामीले फरक तरिकाले हेर्ने हो भनेको चाहिँ यसलाई तुलना गरेर भित्री ग्रह चाहिँ के छ, बाहिरी ग्रहलाई चाहिँ हामी के भन्ने भन्ने कुरा चाहिँ हामीले यसरी हेर्छौँ है त। ल ओके, अगाडि बढौँ। र अब सबैभन्दा सुरुमा म तपाईँहरूलाई चाहिँ यो भित्री ग्रह र बाहिरी ग्रह भनेर लेख्नुहोस् त। ल, भित्री ग्रह है, म तपाईँलाई फरक छुट्याइदिन्छु ताकि तपाईँलाई पढ्न सजिलो हुन्छ। भित्री ग्रह अथवा चाहिँ यसलाई हामी के भन्दो रहेछौँ? इनर प्लानेट भन्दो रहेछौँ है, इनर प्लानेट भनेर भन्दो रहेछौँ भित्री ग्रह। अनि यसै गरेर चाहिँ बाहिरी ग्रह है, बाहिरी ग्रह, बाहिरी ग्रहलाई चाहिँ हामी के भन्छौँ? आउटर प्लानेट भनेर भन्छौँ है। के भन्छौँ? आउटर प्लानेट भनेर भन्छौँ बाहिरी ग्रहलाई। अब यसरी तपाईँहरूलाई चाहिँ दुईवटा है, दुईवटा भित्री ग्रह र बाहिरी ग्रहलाई चाहिँ हामीले फरक हेर्नु पर्यो, भित्री ग्रह र बाहिरी ग्रहको चाहिँ फरक। अब यसमा तपाईँले के भनेर लेख्नुहोस् भने भित्री ग्रह भनेको चाहिँ सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह, सूर्यबाट नजिकमा रहेका चारवटा, सूर्यबाट नजिकमा रहेका, सूर्यबाट नजिकमा रहेका चारवटा ग्रहलाई है, चारवटा ग्रहलाई चाहिँ हामी के भन्दो रहेछौँ? इनर प्लानेट अथवा भित्री ग्रह भन्दो रहेछौँ। र आउटर प्लानेट अथवा बाहिरी ग्रह भनेको चाहिँ सूर्यबाट टाढा रहेका, सूर्यबाट टाढा रहेका, सूर्यबाट टाढा रहेका चारवटा ग्रहलाई चाहिँ हामी के भन्दो रहेछौँ? चारवटा ग्रहलाई चाहिँ बाहिरी ग्रह भनेर भन्दो रहेछौँ। जस्तै अब मैले अघि पनि तपाईँलाई भनिसकेँ, हेर्नुहोस् त, सूर्य भनेको यो भयो, यसबाट मर्करी, भेनस, अर्थ र मार्स नजिकमा छन् अथवा बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह भए र टाढा रहेका चारवटा ग्रह जुपिटर, स्याटर्न, युरानस र नेप्च्युन अथवा बृहस्पति, शनि, अरुण र वरुण भनेको चाहिँ आउटर प्लानेट अथवा बाहिरी ग्रह भए। अब यस्तै गरेर तपाईँहरूले चाहिँ यहाँ यही लेख्ने हो है, लेख्नुहोस् त। अब भित्री ग्रह र बाहिरी ग्रह अन्तर्गत चाहिँ सूर्यबाट नजिकमा रहेका चारवटा ग्रहहरू भनेको के के रहेछ? एउटा भनेको चाहिँ मर्करी, अनि यसै गरेर चाहिँ भेनस है, अर्थ र यसै गरेर चाहिँ आइभीमा चाहिँ मार्स। ल, यो भनेको चाहिँ अथवा बुध, शुक्र, पृथ्वी, नेपालीबाट पनि लेख्नुहोस्, बुध अनि यसै गरेर शुक्र अनि यसै गरेर पृथ्वी अनि यसै गरेर चाहिँ मङ्गल है। यो चारवटा ग्रह भनेको चाहिँ भित्री ग्रह रहेछन्। तपाईँलाई कहिलेकाहीँ चाहिँ भित्री ग्रह मध्ये भनेर सोध्यो भने यति बुझ्ने, मर्करी, भेनस, अर्थ, मार्स। किन यिनीलाई चाहिँ हामीले भित्री ग्रह भन्यौँ त? यी चारवटा ग्रह भनेको आठवटा ग्रह मध्ये सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह हुन्। र बाहिरी ग्रह आउटर प्लानेट भनेको चाहिँ के के पर्यो त? यसमा चाहिँ जुपिटर है, जुपिटर, अनि यसै गरेर चाहिँ स्याटर्न है, अनि यसै गरेर चाहिँ युरानस है, अनि यसै गरेर चाहिँ नेप्च्युन। हेर्नुहोस् त, यी चारवटा ग्रह जुपिटर, स्याटर्न, युरानस, नेप्च्युन अथवा चाहिँ बृहस्पति है, शनि है, अरुण है, र यसै गरेर चाहिँ वरुण है, अरुण र वरुण। यो चारवटा ग्रहलाई चाहिँ हामीले के भन्यौँ त? आउटर प्लानेट भनेर भन्यौँ है। यो चारवटा ग्रहलाई चाहिँ आउटर प्लानेट भन्यौँ। अब तुलनात्मक रूपमा भित्री ग्रह र बाहिरी ग्रहलाई कम्पेयर गर्ने हो भने हेर्नुहोस् है, अब यिनीहरूको चाहिँ फरक हेर्ने हो भने यीहरू चट्टानबाट बनेका हुन्छन्, यीहरू भनेको बरफबाट बनेका हुन्छन् अथवा ग्यासबाट बनेका हुन्छन्। त्यो कारणले गर्दा यिनीहरूलाई चाहिँ हामी ग्यासीय ग्रह अथवा आउटर प्लानेटलाई हामी ग्यासीय ग्रह अथवा बरफीय ग्रह भन्छौँ भने इनर प्लानेटलाई चट्टानी ग्रह भनेर भन्छौँ। इनर प्लानेटहरू तुलनात्मक रूपमा साना हुन्छन्, हेर्नुहोस् त, यिनीहरूको आकार सानो छ, तर आउटर प्लानेट हेर्नुहोस् यिनीहरूको आकार के छ? ठुलो छ। यिनीहरू आकारका आधारमा ठुलो हुन्छन्। इनर प्लानेटका चाहिँ कसैको उपग्रह नै छैन, बुध र शुक्रको उपग्रह छैन, यसै गरेर पृथ्वीको एउटा मात्रै छ र यसै गरेर मार्स मङ्गलको दुईटा छ, तर यिनीहरूको उपग्रह धेरै छ। तुलनात्मक रूपमा उपग्रह धेरै भएका चाहिँ के हुन् त? यो हुन्। र चट्टानबाट बनेको कारणले घनत्व धेरै भएका भनेर चाहिँ हामी इनर प्लानेटलाई भन्छौँ भने घनत्व थोरै चाहिँ ग्यासीय र बरफबाट बनेको कारणले गर्दा घनत्व थोरै चाहिँ फेरि आउटर प्लानेटको हुन्छ है त। र यो दुईटालाई चाहिँ हामीले कम्पेयर गरेर हेऱ्यौँ, त्यही तरिकाको मैले तपाईँहरूलाई चाहिँ यहाँ लेखिदिन्छु ताकि तपाईँहरूलाई यसमा बुझ्न सजिलो होस् है। अब यसमा लेख्नुहोस् त, के भनेर लेख्नुहोस् भने घनत्व धेरै भएका है, घनत्व धेरै भएका, आकारका आधारमा साना है, आकारका आधारमा साना, आकारका आधारमा साना है, आकारका आधारमा के भयो त? साना भए, आकारका आधारमा साना। अनि यसै गरेर चाहिँ चट्टानबाट बनेका है, चट्टानबाट बनेका, चट्टानबाट बनेका, चट्टानबाट बनेका, घनत्व धेरै भएका, आकारका आधारमा साना, उपग्रह थोरै भएका है, उपग्रह थोरै भएका, थोरै भएका ग्रहहरू यसमा पर्दो रहेछन्। हेर्नुहोस् त, ग्रहहरू हामी यसमा पर्दो रहेछ। अनि यसै गरेर चाहिँ बाहिरी ग्रह भनेको चाहिँ घनत्व धेरै भएका, घनत्व चाहिँ के भएका, सरी थोरै भएका है, घनत्व थोरै भएका, घनत्व चाहिँ ग्यासीय र बरफबाट बनेको कारणले गर्दा घनत्व थोरै भएका, आकारका आधारमा ठुला है, आकारका आधारमा ठुला, आकारका आधारमा ठुला है, आकारका आधारमा ठुला। अनि यसै गरेर चाहिँ आकारका आधारमा ठुला, ग्यास र बरफबाट बनेका है, ग्यास र बरफबाट बनेका, ग्यास र बरफबाट बनेका, ग्यास र बरफबाट बनेका, ग्यास र बरफबाट बनेका है। र यसै गरेर चाहिँ उपग्रह धेरै भएका, उपग्रह धेरै भएका है, उपग्रह धेरै भएका हो, यस्ता ग्रहहरूलाई चाहिँ हामी के भन्छौँ? आउटर प्लानेट भन्दो रहेछौँ। र विशेष गरेर तपाईँहरूलाई चाहिँ एउटा उपनाम भन्ने हो भने भित्री ग्रहलाई चाहिँ टेरेस्ट्रियल प्लानेट भनिन्छ है। के भनिन्छ त? टेरेस्ट्रियल, यो लेख्नुहोस् है, टेरेस्ट्रियल प्लानेट भनिन्छ, किनकि यो चाहिँ चट्टानहरूबाट बनेको कारणले गर्दा प्लानेट, टेरेस्ट्रियल प्लानेट भनिन्छ। तपाईँलाई सोध्छ टेरेस्ट्रियल प्लानेट अन्तर्गत चाहिँ कुन ग्रह पर्दैन भन्छ, त्यति बेला तपाईँले के बुझ्ने त? टेरेस्ट्रियल प्लानेट भनेको चाहिँ भित्री ग्रह अथवा इनर प्लानेट भने हो है। टेरेस्ट्रियल प्लानेट भनेको चट्टानबाट बनेको कारणले गर्दा हामी भित्री ग्रहलाई चाहिँ टेरेस्ट्रियल प्लानेट भनेर भन्छौँ। त्यस्तै गरेर आकारका आधारमा ठुला भएको कारणले गर्दा हामी बाहिरी ग्रहलाई के भन्छौँ त? जोभियन प्लानेट भनेर भन्छौँ। हेर्नुहोस् त के भन्छौँ? जोभियन प्लानेट है। जोभियन प्लानेट भनेको चाहिँ के हो त? जोभियन प्लानेट भनेको बाहिरी ग्रह, टेरेस्ट्रियल प्लानेट भनेको भित्री ग्रह। भित्री ग्रह र बाहिरी ग्रहलाई चाहिँ कहिलेकाहीँ यो नासोलाई सोधिसकेको क्वेसन हो है, 79 नासोलाई सोधेको थियो। टेरेस्ट्रियल प्लानेट अन्तर्गत कुन पर्दैन भनेको थियो। टेरेस्ट्रियल प्लानेट भनेको चाहिँ भित्री ग्रह अथवा चट्टानबाट बनेका ग्रह आकारका आधारमा ठुला भएको कारणले गर्दा हामी बाहिरी ग्रहलाई जोभियन प्लानेट भनेर भन्छौँ। यसरी तपाईँहरूले चाहिँ भित्री ग्रह र बाहिरी ग्रहको कन्सेप्ट बुझ्नु पर्यो है त। र अब तपाईँलाई अहिले बुझे नबुझेको अहिले क्वेसन सोध्छु, अन्तिममा थाहा भइहाल्छ है। अहिले यति के बुझ्ने भने मात्र यति बुझ्दा भयो, तपाईँलाई कम्पेयर गरिदिएको छु। टेरेस्ट्रियल प्लानेट भनेको भित्री ग्रह, जोभियन प्लानेट भनेको बाहिरी ग्रह, जसलाई चाहिँ इनर प्लानेट र आउटर प्लानेट पनि भन्छ। यो कुरा चाहिँ यति तपाईँले बुझ्नुभयो भने पुग्छ क्या, यति हो थिम। हेर्नुहोस् है, यति सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह भनेको भित्री ग्रह, सूर्यबाट टाढा रहेका चारवटा ग्रह भनेको बाहिरी ग्रह। यति कुरा बुझ्नु पर्यो, अरू आफै बुझिन्छ है। अब यसै गरेर चाहिँ हामीले यो भइसकेपछि अर्को यहाँ तपाईँहरूलाई चाहिँ शिशु ग्रह भनेको छ, कुइपर बेल्ट भनेको के हो, वुड क्लाउड भनेको के हो, मैले यसमै चाहिँ कभर गर्ने तपाईँहरूलाई चाहिँ जमर्को गर्छु। सबैभन्दा सुरुमा तपाईँले शिशु ग्रह है, हेर्नुहोस् त। अब शिशु ग्रहको बाटोलाई हामी एस्ट्रोइड बेल्ट भन्छौँ। यो धेरै पटक इक्जाममा सोधेको छ। यहाँ हेर्नुहोस् त, यो भनेको मार्स अथवा मङ्गल हो, यो भनेको चाहिँ जुपिटर हो। तपाईँहरूलाई मैले यहाँ अलिकति यो जुम गरेर देखाइदिन्छु। हेर्नुहोस् त, यो भनेको चाहिँ मार्स अथवा के भयो त, यो भनेको मङ्गल भयो, अनि यो भनेको जुपिटर भनेको चाहिँ के भयो त, बृहस्पति भयो। अथवा बाहिरी ग्रहको चाहिँ सबैभन्दा पहिलो ग्रह बृहस्पति र भित्री ग्रहको सबैभन्दा अन्तिमको ग्रह भनेको चाहिँ मङ्गल। र त्यो बिचमा तपाईँहरूले यहाँ एस्ट्रोइड बेल्ट भन्ने देख्नु भएको छ। हेर्नुहोस् त, एस्ट्रोइड बेल्ट भनेको यो मङ्गल ग्रह मार्स र बृहस्पति जुपिटरको बिचमा जुन यो साना साना तपाईँहरूले एस्ट्रोइड बेल्टहरू देख्नु भएको छ नि, हो यही एस्ट्रोइड बेल्टको बाटो अथवा यिनीहरूलाई यसमा रहेका ससाना यिनीहरू चाहिँ आकाशीय पिण्डहरू नै के हुन् त, शिशु ग्रहहरू हुन्। अथवा बृहस्पति र मङ्गल ग्रहको बिचमा रहेर सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई नै हामी के भन्छौँ, शिशु ग्रह भन्छौँ। र शिशु ग्रहको बाटोलाई नै हामी के भन्दो रहेछ त, एस्ट्रोइड बेल्ट भनेर भनिँदो रहेछ है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यही चाहिँ शिशु ग्रह अन्तर्गत चाहिँ हामीले यो कुरा बुझ्छौँ है त। र सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू व्यापक रूपमा सेयर गरेर सहभागी जनाउनुहोस् ल, आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोस् है त। ल अब यसै गरेर चाहिँ तपाईँहरूले है यसमा चाहिँ के बुझ्नु पर्यो भने शिशु ग्रह अन्तर्गत तपाईँहरूले चाहिँ लेख्नुहोस् त। शिशु ग्रह अन्तर्गत तपाईँहरूलाई चाहिँ मैले यहाँ पुग्ने गरी नै यसमा भनिदिन्छु। शिशु ग्रह भनेर लेख्नुहोस् त, शिशु ग्रह है, शिशु ग्रह, शिशु ग्रह, शिशु ग्रह अन्तर्गत तपाईँले बुलेटमा लेख्नुहोस् ल। शिशु ग्रह भनेको चाहिँ मङ्गल र बृहस्पति है, मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पतिको बीचमा रहेर है, मङ्गल र बृहस्पतिको बीचमा रहेर, बीचमा रहेर, बीचमा रहेर सूर्यको परिक्रमा गर्ने, सूर्यको परिक्रमा गर्ने, सूर्यको परिक्रमा गर्ने, सूर्यको परिक्रमा गर्ने, परिक्रमा गर्ने सौर्य परिवारका आकाशीय पिण्डहरू नै, सौर्य परिवारका आकाशीय पिण्डहरू नै, सौर्य परिवारका आकाशीय पिण्डहरू नै शिशु ग्रह हुन् है। आकाशीय पिण्डहरू नै के हुन् त, शिशु ग्रह हुन्, शिशु ग्रह हुन्, शिशु ग्रह हुन्। यसको बाटोलाई है, यसको बाटोलाई एस्ट्रोइड बेल्ट भनिन्छ है। यसको बाटोलाई चाहिँ के भनिन्छ त, एस्ट्रोइड बेल्ट भनेर भनिन्छ, एस्ट्रोइड बेल्ट भनेर भन्छ है, एस्ट्रोइड बेल्ट भनिन्छ है, एस्ट्रोइड बेल्ट भनिन्छ। हेर्नुहोस् त, मैले सुरुकै डेफिनेसन तपाईँलाई के भने, शिशु ग्रह भनेको के रहेछ त, मङ्गल र बृहस्पतिको बिचमा रहेर सूर्यको परिक्रमा गर्दो रहेछन् र यसको बाटोलाई चाहिँ एस्ट्रोइड बेल्ट भनिन्छ। अरू मैले तपाईँलाई कहीँबाट लेखेको होइन, अघि तपाईँलाई मैले जुन भने हेर्नुहोस् त, यो भनेको चाहिँ के हो त, एस्ट्रोइड बेल्ट, यसलाई चाहिँ हामी एस्ट्रोइड बेल्ट भन्छौँ। र यो भनेको चाहिँ जुपिटर र मार्स भनेको मङ्गल र बृहस्पतिको बिचमा रहेर के गरे यिनीहरूले चाहिँ सूर्यको परिक्रमा गर्दो रहेछन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल अब यसै गरेर चाहिँ अब हालसम्म चाहिँ कतिवटा चाहिँ शिशु ग्रहहरू पत्ता लागिसकेको छ त सौर्यमण्डलमा होइन। अनि यसै गरेर पहिलो चाहिँ शिशु ग्रहको पहिचान कहिले भएको थियो, पहिलो शिशु ग्रह कुन हो, अनि यसै गरेर चाहिँ शिशु ग्रहको पहिचान गर्ने वैज्ञानिक को हुन्, अथवा शिशु ग्रह शब्द सर्वप्रथम चाहिँ प्रयोग गर्ने वैज्ञानिक को हुन्, यी कुराहरू तपाईँले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, हालसम्म सौर्यमण्डलमा, बुलेटमा लेख्नुहोस् ल, हालसम्म सौर्यमण्डलमा 1600 प्लस, 1600 प्लस भन्दा 1600 भन्दा बढी भन्छ, 1600 प्लस शिशु ग्रह पत्ता लागिसकेका छन् है, पत्ता लागिसकेका छन्, पत्ता लागिसकेका छन् है, पत्ता लागिसकेका छन्। अनि यसै गरेर चाहिँ शिशु ग्रह सम्बन्धी खोज गर्ने वैज्ञानिक विलियम हैन। त्यसै गरी जर्मनका तपाईलाई चाहिँ कहाँ कहाँ वैज्ञानिक हुने नि पनि सोधिन सक्छ। खोज गर्ने वैज्ञानिक भनेको चाहिँ विलियम हर्सेल जर्मनीका हुन् है। विलियम हर्सेल ब्राकेटमा जर्मनी, विलियम हर्सेल अथवा चाहिँ ब्राकेटमा चाहिँ जर्मनी भनेर लेखिदिनुहोस्, जर्मनीका हुन् है, जर्मनीका हुन्। पहिलो शिशु ग्रह, पहिलो पत्ता लागेको शिशु ग्रह सेरेस हो है। पहिलो पत्ता लागेको शिशु ग्रह, पहिलो पत्ता लागेको शिशु ग्रह, पहिलो पत्ता लागेको शिशु ग्रह के हो त? सेरेस है, सेरेस हो है। सेरेस भनेको चाहिँ पहिलो अथवा चाहिँ सौर्यमण्डलको चाहिँ पहिलो पत्ता लागेको शिशु ग्रहको नाम के थियो भनेर सोध्यो भने सेरेस भन्ने थियो। र यही सेरेस भनेको चाहिँ कहिले पत्ता लागेको थियो त? पहिलो पटक सन् 1801 मा पत्ता लागेको थियो। ब्राकेटमा चाहिँ सन् 1801 भनेर लेख्नुहोस् है, 1801। र हामी शिशु ग्रहलाई अर्को के उपनामले चिन्दछौँ त? यसको उपनाम भनेको चाहिँ क्षुद्र ग्रह है, क्षुद्र ग्रह है। तपाईलाई चाहिँ क्षुद्र ग्रह भन्यो भने क्षुद्र ग्रह भनेको चाहिँ के हो त? शिशु ग्रहको उपनाम हो है। शिशु ग्रहलाई अर्को के पनि भनिँदो रहेछ त? क्षुद्र ग्रह भनेर भनिँदो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है, ठिक छ। ल, यो तपाईलाई शिशु ग्रह सन्दर्भमा यति कुरा ध्यान दिनु पर्यो। मङ्गल र बृहस्पतिको बीचमा रहेछ हैन, बीचमा रहेर चाहिँ सूर्यको परिक्रमा गर्ने रहेछ। यसको बाटोलाई हामी एस्टेरोइड बेल्ट भनिँदो रहेछ। हालसम्म सौर्यमण्डलमा 1600 भन्दा बढी शिशु ग्रह पत्ता लागिसकेको रहेछ। अनि यसै गरेर चाहिँ शिशु ग्रहसँग सम्बन्धित खोज गर्ने वैज्ञानिक विलियम हर्सेल जर्मनीका रहेछन्। अनि पहिलो पत्ता लागेको शिशु ग्रह सेरेस रहेछ, 1801 मा पत्ता लागेको रहेछ। र यसै गरेर चाहिँ उपनाम भनेको हामी शिशु ग्रहलाई क्षुद्र ग्रह भनेर चिनिँदो रहेछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। ल, अब योभन्दा पछाडि चाहिँ विभिन्न आधारमा ग्रहको क्रम भनेर लेख्नुहोस् त। विभिन्न आधारमा ग्रहको क्रम। अब यो विभिन्न आधारमा ग्रहको क्रम अन्तर्गत तपाईहरुलाई चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले चारवटा आधारमा मैले तपाईलाई ग्रहको क्रम भन्छु। एउटा आधार भनेको चाहिँ के हो भने सबैभन्दा सुरुमा आकारका आधारमा है, आकारका आधारमा सानोबाट ठुलो अथवा ठुलोबाट सानो जानिसकेपछि आफै बुझिहाल्नुहुन्छ। आकारका आधारमा तपाईहरुले चाहिँ सानोदेखि ठुलो है, सानोदेखि ठुलो जानिसकेपछि ठुलोदेखि सानो ठ्याक्कै उल्टाइदियो भने भइहाल्छ है। सानोदेखि ठुलो एउटा कुरा यो जान्नु पर्यो आकारका आधारमा। अर्को आधार भनेको चाहिँ तपाईहरुले सूर्यबाट नजिक र टाढा, सूर्यबाट नजिक र टाढा, यो तपाईलाई लेभल 2 मा एकदमै सोधिरहेको, सूर्यबाट नजिक र टाढाको क्रम, सूर्यबाट नजिक र टाढाको क्रम, यो कुरा बुझ्नु पर्यो। यो पालि सङ्घीय खरिदारलाई सोधेको थियो यहाँबाट। अनि अर्को आधार भनेको पृथ्वीबाट नजिक र टाढाको क्रम है, पृथ्वीबाट नजिक र टाढाको क्रम, एउटा कुरा यो बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ घनत्वका आधारमा ग्रहको क्रम है, घनत्वका आधारमा क्रम, घनत्वका आधारमा चाहिँ धेरैदेखि थोरै है, घनत्वका आधारमा धेरैदेखि थोरै चाहिँ क्रम है त, धेरैदेखि थोरै चाहिँ के गर्नु पर्यो त क्रम। तपाईँ यति क्रम चाहिँ तपाईहरुले विभिन्न आधारमा ग्रहको क्रम अन्तर्गत यो चारवटा कुरा बुझ्नु पर्यो। एउटा भनेको आकारका आधारमा सानोदेखि ठुलो, यो जानिसकेपछि ठुलोदेखि सानो आफै आइहाल्छ। सूर्यबाट नजिक र टाढाको क्रम जान्नु पर्यो, पृथ्वीबाट नजिक र टाढाको ग्रहको क्रम जान्नु पर्यो, अर्को भनेको चाहिँ घनत्वका आधारमा ग्रहको क्रम जान्नु पर्यो। अब सबैभन्दा सुरुमा म तपाईहरुलाई चाहिँ आकारका आधारमा नै भनेर लेख्नुहोस् ल। ल अब लेख्नुहोस् त सुरुमा चाहिँ आकारका आधारमा, एकदमै चाहिँ तपाईहरुलाई मैले ट्रिक सहित नै भन्छु, आकारका आधारमा। र साथीहरू म तपाईहरुलाई यो अरू नजाने पनि है, यो टपिकमा अरू इङ्ग्लिस टर्महरू नजाने पनि कम्तीमा चाहिँ 8वटा ग्रहहरूको इङ्ग्लिस चाहिँ तपाईहरु जान्नुहोस् है, धेरै गाह्रो पनि छैन। 8वटा ग्रहहरूलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के के भनिन्छ त भन्ने कुरा कम्तीमा पनि नेपाली मिडियमबाट पढ्नुभएका साथीहरू र इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरूले त झन् अब नेपालीबाट नै प्रायः सोध्ने नेपालीबाट नै हो, सुरु सुरुमा गाह्रो लाग्छ तर जान्नुहोस्। नेपाली र इङ्ग्लिस दुवै चाहिँ तपाईहरुले चाहिँ जान्नुपर्छ है। यो चाहिँ ग्रहहरूको, अरू तपाईँले नजाने पनि ग्रहहरूको सन्दर्भमा यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसै गरेर त आकारका आधारमा ग्रहहरूको क्रमलाई चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो भने एमएम भेनस भनेर सम्झिनुहोस्। के भनेर सम्झिने? एमएमभिइएनयुएस भेनस भनेर सम्झिने। यो भनेको चाहिँ अथवा एमएम भेनस जी भनेर सम्झिँदा पनि हुन्छ है। यो भनेको चाहिँ ट्रिक है, यो भनेको चाहिँ के हो त? ट्रिक हो, अरू केही पनि याद गर्न पर्दैन। भेनस भनेको शुक्र, एमएम भनेको शुक्रको मिलिमिटर भनेर सम्झिनु न है। के भनेर सम्झिनु त? भेनस भनेको शुक्र, शुक्रको मिलिमिटर भनेर सम्झिनु, एमएम मिलिमिटर र शुक्र, भेनस भनेको शुक्र भइहाल्यो। अब हेर्नुहोस् त, त्यो भनेको चाहिँ के हो भने एम भनेको मर्करी है। ल लेख्नुहोस्, एम भनेको चाहिँ मर्करी, एम भनेको मर्करी, अर्को एम भनेको चाहिँ मार्स है, अनि भी भनेको चाहिँ भेनस, भी भनेको भेनस, ई भनेको अर्थ है, ई भनेको अर्थ, अनि एन भनेको चाहिँ नेप्च्युन, अनि यसै गरेर यु भनेको चाहिँ युरानस, युरानस, एस भनेको चाहिँ स्याटर्न है, स्याटर्न, र जे भनेको चाहिँ जुपिटर। हेर्नुहोस् त, तपाईहरुले चाहिँ यो आठवटा ग्रहहरूको सन्दर्भमा यो आकारका आधारमा ग्रहहरूको 1 2 3 4 5 6 7 8, Mercury, Mars, Venus, Earth, Neptune, Uranus, Saturn र जुपिटर। केही गाह्रो छ त? एमएमभिइएनयुएस जे भनेर सम्झिने। र यो भनेको चाहिँ के हो त? सानोदेखि ठुलोको क्रम है, सानोदेखि ठुलोको क्रम। अब तपाईले के याद गर्नु पर्यो त? सानोदेखि ठुलो ग्रहको क्रम चाहिँ के रहेछ त? सानोदेखि ठुलोको ग्रहको क्रम भनेको सबैभन्दा सानो मर्करी, मर्करी भनेको ब्राकेटमा लेखिदिनुहोस्, मर्करी भनेको बुध, मार्स भनेको मङ्गल, मङ्गललाई मार्स भन्छ मङ्गल, भेनस भनेको शुक्र, शुक्र भनेको चाहिँ भेनस, अर्थ भनेको पृथ्वी, त्योभन्दा पछाडि पृथ्वी ठुलो, र त्योभन्दा पछाडि नेप्च्युन वरुण है, र त्योभन्दा पछाडि चाहिँ ठुलो युरानस अरुण, र त्योभन्दा पछाडिको ठुलो दोस्रो ठुलो स्याटर्न शनि, अनि यसै गरेर सबैभन्दा ठुलो जुपिटर भनेको त बृहस्पति भइहाल्यो है। यो चाहिँ के भयो त? बृहस्पति भइहाल्यो। हेर्नुहोस् त, यसरी तपाईहरुले चाहिँ याद गर्न पर्यो सानोदेखि ठुलो, Mercury, Mars, Venus, Earth, Neptune, Uranus, Saturn र जुपिटर है, स्याटर्न र जुपिटर, बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति। यो भनेको सानोदेखि ठुलोको क्रम हो। अब तपाईलाई यदि कहिलेकाहीँ इक्जाममा ठुलोदेखि सानोको ग्रहको क्रम कुन सही छ भनेर सोध्यो भने ठ्याक्कै उल्ट्याइदिने, अरू केही पनि गर्न परेन। ठुलोदेखि सानोको क्रम यदि तपाईलाई सोध्यो भने केही गाह्रो छ त? ठुलोदेखि सानोको क्रम है, ठुलोदेखि सानोको क्रम भनेर सोध्यो भने ठ्याक्कै उल्ट्याइदिनु न। ठुलोदेखि सानोको क्रम तपाईलाई सोध्यो भने के गर्ने त? ठ्याक्कै उल्ट्याइदिने। बृहस्पति भनेको सबैभन्दा ठुलो भइहाल्यो बृहस्पति, अनि त्योभन्दा पछाडि शनि भइहाल्यो, अनि त्योभन्दा पछाडि युरानस अरुण भइहाल्यो, त्योभन्दा पछाडि नेप्च्युन वरुण भइहाल्यो है, त्योभन्दा पछाडि वरुण भइहाल्यो, अनि त्योभन्दा पछाडि अर्थ पृथ्वी भइहाल्यो हैन, अनि योभन्दा पछाडि चाहिँ भेनस शुक्र भइहाल्यो, अनि त्योभन्दा पछाडि चाहिँ मार्स मङ्गल भइहाल्यो, अनि सबैभन्दा सानो भनेको मर्करी बुध भइहाल्यो। हेर्नुहोस् त, यसरी तपाईँहरूलाई चाहिँ ठुलोदेखि सानोको क्रम भयो भने ठ्याक्कै उल्टाइदिँदा हुन्छ। मैले तपाईँलाई के भने मर्करी, यसै गरेर चाहिँ Mars, Venus, Earth, Neptune, Uranus, Saturn, Jupiter अथवा एमएम भेनस भनेर सम्झिने, भेनसको मिलिमिटर भनेर सम्झिँदा तपाईँलाई पुगिहाल्यो। अनि यति बुझिसकेपछि तपाईँलाई चाहे सानोबाट ठुलो सोधोस् अथवा ठुलोदेखि सानो सोधोस् अथवा तपाईँले सबैभन्दा ठुलो, दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो जोसुकै सोधोस्, तपाईँलाई चाहिँ अब तेस्रो ठुलो ग्रह कुन हो भनेर सोध्यो भने अरुण, चौथो ठुलो ग्रह कुन हो वरुण होइन, दोस्रो सानो ग्रह कुन हो मङ्गल। जसरी क्वेसनले मोडिफाई गरोस्, जसरी तपाईँले सानो सोधे पनि ठुलोबाट सोधे पनि जसरी सोधे पनि तपाईँहरूको मिल्छ। यो क्रम चाहिँ याद गर्नु पर्छ। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु है त। ल एउटा क्वेसन के भनेर सोध्यो भने पृथ्वी कतिौँ सानो ग्रह हो भनेर भन्यो। ल पृथ्वी कतिौँ सानो ग्रह हो, ल भन्नुहोस् त, पृथ्वी कतिौँ सानो ग्रह हो? ल सबैले कमेन्ट गर्नुहोस् है, पृथ्वी कतिौँ सानो ग्रह हो भनेर मैले सोधेँ। एकदमै सजिलो क्वेसन है। Option number A second, option number B third, option number चाहिँ option number B third, option number C fourth, option number D fifth. ल भन्नुहोस् त कतिौँ चाहिँ सानो ग्रह हो त? पृथ्वी भनेको सौर्यमण्डलको कतिौँ, दोस्रो हो कि तेस्रो हो कि चौथो हो कि पाँचौँ हो? ल मैले साथीहरूको कमेन्ट हेर्छु, ल को को साथीहरूले मिलाउनुहुन्छ ल भन्नुहोस् त। सौर्यमण्डलका ग्रहहरूमध्ये पृथ्वी कतिौँ सानो ग्रह हो त? सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थमा कतिौँ सानो ग्रह हो भनेको छ है। दोस्रो, तेस्रो, चौथो, पाँचौँ। अब यहाँ चाहिँ अब धेरैजना साथीहरूले चाहिँ तेस्रो भन्नुभयो, कतिपय साथीहरूले चाहिँ चौथो पनि भन्नुभयो, कतिपय साथीहरूले पाँचौँ पनि भन्नुभयो होइन त? ठिक छ।
र यसको चाहिँ एन्सर भनेको चाहिँ के हो भने चौथो सानो ग्रह हो साथीहरू। तपाईलाई सानो भनेको छ, ठुलो भनेको छैन। पृथ्वी भनेको सौर्यमण्डलको पाँचौं ठुलो र चाहिँ चौथो के हो त सानो। हेर्नुहोस् त, पहिलो सानो बुध, त्योभन्दा पछाडि मङ्गल, त्योभन्दा पछाडि शुक्र, त्योभन्दा पछाडि पृथ्वी। त्यो कारणले गर्दा चौथो सानो ग्रह हो पृथ्वी। तर कतिौँ ठुलो, अब यो चाहिँ सानो नभनेर कतिौँ ठुलो भन्थ्यो भने पाँचौँ ठुलो। नोट गर्नुहोस् त, नोट के भनेर गर्नुहोस् भने नोट पृथ्वी सौर्यमण्डलको है, पृथ्वी सौर्यमण्डलको चौथो सानो है, चौथो सानो र पाँचौँ ठुलो ग्रह हो है। ठुलो भनेर सोध्यो भने पाँचौँ चाहिँ ठुलो ग्रह हो है त, पाँचौँ ठुलो ग्रह हो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, सौर्यमण्डलका ग्रहहरूमध्ये पृथ्वी भनेको के रहेछ? सानोका आधारमा चौथो सानो र ठुलोका आधारमा चाहिँ पाँचौँ ठुलो ग्रह रहेछ पृथ्वी। त्यो कारण त फोर्थ हुन्छ, फिफ्थ चाहिँ हुँदैन है त। तपाईँलाई यदि यो क्वेसन मैले फेरि भने यदि पृथ्वी कति ठुलो ग्रह हो भन्थ्यो भने पाँचौँ ठुलो ग्रह, सानो सोधेको छ, त्यो कारणले गर्दा चाहिँ चौथो सानो ग्रह हो पृथ्वी। ल, यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अब यसै गरेर चाहिँ सूर्यबाट नजिक र टाढा भएको, सूर्यबाट नजिक र टाढा भएको, सूर्यदेखि नजिक र टाढा भएको ग्रहको क्रम, नजिक र टाढा भएको ग्रहको क्रम है, ग्रहको क्रम, ग्रहहरूको क्रम। ल, अब यसमा चाहिँ तपाईँहरूले यसमा केही पनि गाह्रो छैन हैन। तपाईँहरूले चाहिँ अब यसलाई के बुझ्नु पर्यो भने बुध, शुक्र, पृथ्वी, मङ्गल है। अथवा अगाडिका अगाडिका अक्षर तानेर भन्दा हुन्छ, तर यस्ता सामान्य कुराहरूमा तपाईँलाई ट्रिक चाहिँदैन के। बुध, शुक्र, पृथ्वी, मङ्गल, बुसु पिर्म, बुसु पिर्म है, बुसु पिर्म। अनि यसै गरेर चाहिँ बिर्स अब है, बुस पिर्म, बिर्स अब है त। यसरी चाहिँ बुझ्नु पर्यो। बुध, शुक्र, पृथ्वी, मङ्गल, बिर्स अब भनेर सोध्यो भने बिर भनेको बृहस्पति है, बिर्स, स भनेको चाहिँ शनि, अ भनेको अरुण है, अ भनेको अरुण र ब भनेको चाहिँ वरुण। हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भने सबैभन्दा नजिकको भनेको के रहेछ त? बुध रहेछ। सूर्यबाट सबैभन्दा नजिकको हेर्नुहोस् त बुध, सबैभन्दा नजिकको बुध रहेछ है। सबैभन्दा नजिकको चाहिँ के रहेछ? सबैभन्दा नजिकको बुध रहेछ। अनि सबैभन्दा टाढाको वरुण रहेछ है। वरुण भनेको के रहेछ त? सबैभन्दा टाढाको, सबैभन्दा टाढाको है, सबैभन्दा टाढाको चाहिँ के रहेछ? वरुण रहेछ। र यसै गरेर चाहिँ पृथ्वी भनेको चाहिँ तेस्रो नजिकमा रहेको पृथ्वी रहेछ है। पृथ्वी भनेको चाहिँ तेस्रो नजिकमा रहेको है। हाम्रो चाहिँ ग्रह पृथ्वी सूर्यबाट कति नजिकमा रहेको छ? तेस्रो नजिकको ग्रह रहेछ पृथ्वी है त। ल, अथवा सौर्य चाहिँ मण्डलमा पृथ्वी ग्रह भनेको सूर्यबाट कति नजिकमा छ भनेर सोध्यो भने सूर्यबाट चाहिँ तेस्रो नजिकमा छ। यो कुरा चाहिँ बुझ्न पर्यो है। ल, अब यसमा त्यस्तो केही पनि गाह्रो छैन। र अब तपाईँलाई पृथ्वीबाट यो चाहिँ सेक्सन अफिसरमा चाहिँ परराष्ट्रलाई यो पालि भर्खरै सोध्यो, यही एउटा यहीबाट सोधेको छ। परराष्ट्र 2 दिन अगाडि मात्रै भएको परराष्ट्रमा के सोधेको थियो भने सबैभन्दा सानो ग्रह बुध हो भनेर सोधेको थियो र पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह भनेर सोधेको थियो। जोडा मिलाउ, म तपाईँलाई कथन हो कि समथिङ यस्तै के सोधेको थियो। अब यही कार्य एकदमै रिपिटेड हो, तपाईँलाई क्रम याद गर्नु पर्यो भने तपाईँलाई जसरी क्वेसनले मोडिफाई गरोस् कि मिल्छ। के बुझ्नु पर्यो भने अब चाहिँ यो चाहिँ के भयो त? सूर्यबाट नजिक र टाढा भएको बुझ्नु पर्यो। पृथ्वीबाट नजिक र टाढामा चाहिँ शुक्र नजिकमा हो कि मङ्गल नजिकमा हो त? दुईटा नजिकै छन् नि त। पृथ्वीबाट हेर्नुहोस् त शुक्र पनि नजिक छ, मङ्गल पनि नजिक छ। अब यसलाई चाहिँ मैले तपाईँलाई नबिर्सिने चाहिँ तपाईँलाई आइडिया दिन्छु है। अब यसमा के बुझ्नु पर्यो भने ग्रहको क्रम चाहिँ बुझ्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने हामी पछाडि नजाने, सुरुमा अगाडि बढ्ने। हेर्नुहोस् है, सुरुमा के गर्ने त? अगाडि बढ्ने। जस्तै म तपाईँहरूलाई यो जुम गरेर नै यसमा देखाउँछु। हेर्नुहोस् त, यो भनेको चाहिँ के भयो त? पृथ्वी भयो, त्योभन्दा पछाडि मङ्गल छ, त्योभन्दा अगाडि चाहिँ शुक्र छ। अब पृथ्वीबाट नजिकमा रहेको ग्रह मङ्गल हो या त शुक्र हो। अब यसलाई चाहिँ तपाईँलाई कसरी याद गर्ने भने पछाडि नबढ्ने, अगाडि हेर्ने, सुरुमा एक स्टेप अगाडि जाने। हेर्नुहोस् है, अब कसरी याद गर्ने भने यसलाई चाहिँ सुरुमा एक स्टेप अगाडि, पृथ्वीबाट एक स्टेप अगाडि जाने, पछाडि नजाने। एक स्टेप भनेको पृथ्वीबाट अगाडि भनेको भेनस, अनि त्योभन्दा पछाडि एक स्टेप पछाडि जाने है, सुरुमा अगाडि, त्योभन्दा पछाडि पछाडि, अनि त्योभन्दा फेरि अगाडिको पालो आयो, अनि त्योभन्दा पछाडि पछाडिको पालो आउँछ, अनि अब अगाडि केही पनि छैन, पछाडि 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 टाढा टाढा भयो। हेर्नुहोस् त, मैले के भने अर्थबाट सबैभन्दा नजिकमा रहेको ग्रह कुन हो त भन्ने अर्थबाट अगाडि रहेको भेनस अथवा शुक्र ग्रह भनेको पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह, नियरेस्ट प्लानेट फ्रम अर्थ भनेको चाहिँ भेनस, र त्योभन्दा पछाडि चाहिँ मार्स मङ्गल, र त्योभन्दा पछाडि चाहिँ बुध भयो, र अनि त्योभन्दा पछाडि जुपिटर स्याटर्न क्रम अनुसार भयो है। यसरी चाहिँ तपाईँहरूले के गर्नु पर्यो त याद गर्नु पर्यो। र नजिक र टाढाको चाहिँ पृथ्वीबाट नजिक र टाढाको भनेर सोध्यो भने हामीले के भन्यौँ त सुरुमा चाहिँ अब लेख्नुहोस् त ल, पृथ्वीबाट नजिक र टाढा, पृथ्वीबाट नजिक र टाढाको क्रम है, पृथ्वीबाट नजिक र टाढाको क्रम। यो याद गर्नका लागि तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त सुरुमा एक स्टेप अगाडि हेर्नु पर्यो। पृथ्वीभन्दा अगाडि के छ त शुक्र छ, शुक्र सबैभन्दा नजिकमा, त्योभन्दा पछाडि पछाडि हेर्नु पर्यो मङ्गल हेर्नु पर्यो है, त्योभन्दा पछाडि नजिकमा मङ्गल, त्योभन्दा अगाडि चाहिँ के छ त बुध छ, अनि त्योभन्दा पछाडि बुध है, बुध, अनि अरू त अब क्रम अनुसार छँदैछन् बृहस्पति शनि अरुण वरुण क्रम अनुसार साथ दिने है त। बृहस्पति शनि अरुण र यसै गरेर चाहिँ वरुण है। त्यो कारणले गर्दाखेरि चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह चाहिँ कुन रहेछ त शुक्र रहेछ है त। यो शुक्र भनेको चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको, पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह है, पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह है, पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको ग्रह भनेको चाहिँ शुक्र ग्रह हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, यसलाई चाहिँ तपाईँहरूले यसरी कपी गर्नुहोस् है त। यो भनेको चाहिँ सूर्यबाट नजिक र टाढा र पृथ्वीबाट नजिक र टाढा रहेको ग्रहको क्रम चाहिँ यसरी याद गर्न पर्यो है त। ल, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू आफ्नो वालमा एक सेयर गरेर राखिहाल्नुहोस् है, अन्य समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। ल, अब यो भइसकेपछि हामीले अर्को क्रम चाहिँ के याद गर्न पर्यो त? अर्को क्रम भनेको तपाईँहरूले चाहिँ घनत्वका आधारमा भनेर लेख्नुहोस् त। अब घनत्वका आधारमा ग्रहको क्रम है, घनत्वका आधारमा ग्रहको क्रम है, डेन्सिटी बेस ग्रहको क्रम धेरैदेखि थोरै, धेरैदेखि थोरै है त, धेरैदेखि थोरै याद गर्न पर्यो। तपाईँले के का आधारमा त? घनत्वका आधारमा ग्रहको क्रम धेरैदेखि थोरै भनेर लेख्नुहोस् त। घनत्वका आधारमा ग्रहको क्रम धेरैदेखि थोरै चाहिँ याद गर्न पर्यो है। ल ल, अब यसमा चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ के हो त? पृथ्वी हो सबैभन्दा धेरै चाहिँ घनत्व भएको, त्योभन्दा पछाडि बुध हो, त्योभन्दा पछाडि शुक्र हो है। अनि यसै गरेर त्योभन्दा पछाडि चाहिँ मङ्गल हो, अनि त्योभन्दा पछाडि वरुण हो, त्योभन्दा पछाडि चाहिँ बृहस्पति है, बृहस्पति, अनि त्योभन्दा पछाडि अरुण, अनि सबैभन्दा चाहिँ कम घनत्व भएको चाहिँ के हो त? शनि ग्रह हो है। यसरी चाहिँ तपाईँलाई बुझ्नु पर्यो। पृथ्वी भनेको के रहेछ? पृथ्वी भनेको चाहिँ सबैभन्दा धेरै घनत्व भएको ग्रह है, सबैभन्दा धेरै घनत्व भएको ग्रह भनेको पृथ्वी, सबैभन्दा धेरै घनत्व भएको, सबैभन्दा धेरै घनत्व भएको ग्रह भनेको चाहिँ के हो त? पृथ्वी, हाम्रो ग्रह सबैभन्दा धेरै घनत्व भएको ग्रह हो। र बुध भनेको चाहिँ दोस्रो धेरै, अथवा चाहिँ तपाईँलाई के भनेर सोधिन सक्छ भने पृथ्वीभन्दा पछाडि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्यो भने बुध भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर शनि भनेको चाहिँ सबैभन्दा थोरै घनत्व भएको, त्यही कारणले गर्दा हामी पानीमाथि तैरिने ग्रह भनेर शनिलाई भन्छौँ। किन? शनिको डेन्सिटी भन्दा पानीको भन्दा पनि कम छ, सबैभन्दा थोरै घनत्व भएको है, सबैभन्दा थोरै घनत्व भएको, सबैभन्दा थोरै घनत्व भएको, सबैभन्दा थोरै घनत्व भएको ग्रह भनेको शनि ग्रह हो, भएको ग्रह भनेको शनि। र त्यही कारणले गर्दा हामी शनि ग्रहलाई चाहिँ के पनि भन्छौँ त? पानीमाथि तैरन सक्ने ग्रह भन्छौँ, पानीमाथि तैरन सक्ने है, पानीमाथि तैरन सक्ने ग्रह भनेर चाहिँ पानीमाथि तैरन सक्ने ग्रह भनेर चाहिँ हामी शनि ग्रहलाई चिनिनुको कारण भनेको चाहिँ शनि ग्रहको डेन्सिटी भनेको पानीको घनत्वभन्दा पनि के छ, थोरै छ। त्यो कारणले गर्दा हामी शनि ग्रहलाई पानीमाथि तैरन सक्ने ग्रह भनेर भन्छौँ। र यसै गरेर अरुण भनेको दोस्रो सबैभन्दा कम घनत्व भएको ग्रह हो। हेर्नुहोस् त, पृथ्वी, यसै गरेर चाहिँ बुध, शुक्र र मङ्गल, यो चारवटा ग्रह भनेको इनर प्लानेट हो कि होइन? हो। त्यो कारणले गर्दा इनर प्लानेटको घनत्व धेरै छ। किन? यिनीहरू चट्टानबाट बनेका छन्, चट्टानी संरचनाबाट बनेका कारणले गर्दा पृथ्वी, बुध, शुक्र र मङ्गलको घनत्व धेरै छ। अनि वरुण, बृहस्पति, अरुण र शनि यिनीहरू ग्यासबाट बनेका छन्, बरफबाट बनेका छन्। अभियसली पनि बरफ र ग्यासको घनत्वभन्दा चट्टानको घनत्व के हुन्छ, धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि पृथ्वी भनेको सौर्यमण्डलको सबैभन्दा धेरै घनत्व भएको ग्रह हो भने पानीमाथि तैरन सक्ने ग्रह अथवा सबैभन्दा थोरै घनत्व भएको ग्रह भनेर चाहिँ हामी कसलाई चिन्छौँ, शनि ग्रहलाई चिन्छौँ। यसरी तपाईँले घनत्वका आधारमा ग्रहको क्रम याद गर्नु पर्यो है। ल, अब तपाईँलाई मैले दुईटा क्वेसन सोध्छु साथीहरू। यदि यो दुईटा क्वेसन बुझ्नुभयो भने आजको कक्षा तपाईँले राम्रोसँग चाहिँ बुझ्नुभयो भन्ने हुन्छ। यदि यो क्वेसन मिलाउनु भएन भने तपाईँले बुझ्नु भएन भन्ने हुन्छ है त। ल हेर्नुहोस्, अब यसै गरेर क्वेसन भनेको चाहिँ, ल क्वेसन भनेको लेख्नुहोस् त, बाहिरी ग्रह मध्ये, राम्रोसँग हेर्नु होला है, बाहिरी ग्रह मध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भन्छ। बाहिरी ग्रह मध्ये सबैभन्दा धेरै घनत्व, बाहिरी ग्रह मध्ये सबैभन्दा धेरै घनत्व भएको, सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भन्यो है। सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भन्छ। बाहिरी ग्रहमध्ये सबैभन्दा धेरै घनत्व भएको अप्सन नम्बर एमा पृथ्वी है, पृथ्वी। अप्सन नम्बर बीमा चाहिँ वरुण, अप्सन नम्बर सीमा अरुण, अप्सन नम्बर डीमा बृहस्पति। ल हेर्नुहोस्, प्रश्नले के भन्यो राम्रोसँग बुझ्नु होला है। बाहिरी ग्रहमध्ये सबैभन्दा चाहिँ धेरै घनत्व भएको ग्रह कुन हो भन्यो। अर्को भनेको चाहिँ भित्री ग्रहमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो भन्यो है। भित्री ग्रहमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो, भित्री ग्रहमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो भन्यो। हेर्नुहोस् है, भित्री ग्रहमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो र बाहिरी ग्रहमध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो। अब यसमा चाहिँ मैले विकल्प दिएँ, एमा जुपिटर है, जुपिटर, अनि यसै गरेर चाहिँ बीमा भेनस, सीमा युरानस, डीमा अर्थ। ल भन्नुहोस्, यो दुईटा क्वेसन साथीहरूले एन्सर दिनुभयो भने मैले आज तपाईँलाई पढाएको सेसन चाहिँ साथीहरूले बुझ्नु भएछ है भन्ने मान्छु। ल, पहिलो क्वेसनको एन्सर के हुन्छ, दोस्रो नम्बर क्वेसनको एन्सर के हुन्छ, मलाई साथीहरूको एन्सर चाहियो है। पहिलो र दोस्रोको एन्सर राम्रोसँग पढेर एन्सर दिनु होला है। हेर्नुहोस् है, राम्रोसँग पढेर एन्सर दिने। बाहिरी ग्रहमध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भन्छ, भित्री ग्रहमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो भन्छ। धेरैजना साथीले यो राम्रोसँग पढ्नुहुन्न। प्रश्नले चाहिँ के भनेको छ राम्रोसँग बुझ्ने हो भने तपाईँहरूलाई चाहिँ यो केही पनि गाह्रो छैन। हेर्नुहोस् है, अब बाहिरी ग्रह मध्ये भनेको छ कि तपाईँहरूलाई, बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै बाहिरी ग्रह भनेको बृहस्पति, शनि, अरुण, वरुण मात्रै भने हो। बृहस्पति, शनि, अरुण, वरुण मात्रै हेर्ने। बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै त अरू किन हेर्ने? पृथ्वी बाहिरी ग्रह हो त, पृथ्वी भनेको भित्री ग्रह होइन। पृथ्वी भनेको सबैभन्दा धेरै घनत्व भएको ग्रह हो सौर्यमण्डलको, तर पृथ्वी भनेको चाहिँ भित्री ग्रह हो, के अरे बाहिरी ग्रह हो त। पृथ्वी भनेको चाहिँ के हो त? यो भित्री ग्रह, इनर प्लानेट भएको कारणले गर्दा पृथ्वी त हुने कुरै छैन। कि त वरुण हुन्छ, कि त अरुण हुन्छ, कि त बृहस्पति हुन्छ यसको एन्सर। अब हेर्नुहोस् त, पृथ्वी, बुध, शुक्र, मङ्गल यो त भित्री ग्रह भइहाल्यो। त्योभन्दा पछाडि धेरै घनत्व भएको वरुण हो कि होइन? वरुण, त्योभन्दा पछाडि बृहस्पति, त्योभन्दा पछाडि अरुण, सबैभन्दा थोरै घनत्व भएको शनि। त्यो कारणले गर्दाखेरि चाहिँ बाहिरी ग्रह मध्ये इनर प्लानेट भनेको वरुण, बृहस्पति, अरुण, शनि, यो चारवटा भनेको इनर प्लानेट हो कि के अरे आउटर प्लानेट हो कि होइन? हो, आउटर प्लानेट मध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्या हो। अब यो चारवटा बृहस्पति के अरे वरुण, बृहस्पति, अरुण र शनि मध्ये सबैभन्दा धेरै चाहिँ घनत्व भएको वरुण, सबैभन्दा थोरै घनत्व भएको शनि। त्यो कारणले गर्दा यसको एन्सर हुन्छ वरुण हुन्छ। ल अब यो भन्नुहोस् त, ल भित्री ग्रह मध्ये सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो भने, भित्री ग्रह भनेको इनर प्लानेट मध्ये भन्न बित्तिकै इनर प्लानेट मध्ये मात्रै हेर्ने तपाईँहरूले। इनर प्लानेट भनेको चाहिँ के हो त? इनर प्लानेट भनेको चाहिँ बृहस्पति के अरे सरी इनर प्लानेट भन्ने बित्तिकै तपाईँले के बुझ्ने? बुध, शुक्र, पृथ्वी, मङ्गल यति मात्रै हेर्ने हो तपाईँहरूले।
बुध, शुक्र, पृथ्वी, मङ्गल यति चारवटा मध्येबाट सबैभन्दा ठुलो ग्रह कुन हो भनेर हेर्ने हो क्या। अब बुध, शुक्र र पृथ्वी, मङ्गल मध्ये सबैभन्दा ठुलो ग्रह कुन हो भने हो, अरू के होइन। किनकि प्रश्नले बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै त हामीले बाहिरी ग्रह के अरे भित्री ग्रह भन्ने बित्तिकै त भित्री ग्रह हेर्नु पर्यो, बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै बाहिरी ग्रह हेर्नु पर्यो होइन। इनर प्लानेट चाहिँ भित्री ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल मध्ये सबैभन्दा ठुलो ग्रह जुपिटर, भेनस, युरानस, अर्थ भन्यो। अब जुपिटर भनेको त के हो त? सौर्य परिवारको सबैभन्दा ठुलो भनेको जुपिटर हो। तर जुपिटर भित्री ग्रह हो त यो हुने कुरै छैन। जुपिटर भनेको बाहिरी ग्रह हो, युरानस पनि बाहिरी ग्रह हो। अब कि त भेनस हुने भयो कि त भनेको अर्थ हुने भयो। अब यो चारवटा विकल्प मध्ये जस्तै अब हेर्नुहोस् त, मैले तपाईँलाई अघि आकारका आधारमा ग्रहको क्रम भने, अब आकारका आधारमा हेर्नुहोस् त, जस्तै बुध, मङ्गल, शुक्र र पृथ्वी मध्ये बुध, शुक्र, पृथ्वी, मङ्गल मध्ये सबैभन्दा सानो बुध, त्योभन्दा पछाडि मङ्गल, त्योभन्दा पछाडि शुक्र, त्योभन्दा पछाडि पृथ्वी। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि यो भित्री ग्रह मध्ये अथवा इनर प्लानेट मध्ये सबैभन्दा चाहिँ सानो ग्रह अथवा बुध, मङ्गल, शुक्र र पृथ्वी मध्ये सबैभन्दा चाहिँ सानो ग्रह भनेको बुध हो भने सबैभन्दा ठुलो ग्रह हेर्नुहोस् त, चारवटा मध्ये सानोदेखि ठुलोको क्रम भन्यो भने बुध, मङ्गल, शुक्र र पृथ्वीमा त ठुलो त के भन्छ पृथ्वी हो। त्यो कारणले गर्दा भित्री ग्रह अथवा इनर प्लानेट मध्ये सबैभन्दा ठुलो ग्रह भनेको चाहिँ हाम्रो ग्रह चाहिँ के हो त पृथ्वी हो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ अर्थ हुन्छ। ल बुझ्नुभयो। अब दोस्रो नम्बर क्वेसनको चाहिँ earth is the correct answer. अब त्यो कारणले गर्दा हामीले यो क्लासको उद्देश्य भनेकै के हो भने तपाईँलाई जसरी क्वेसनले मोडिफाई गरोस्, जति गहिराइमा गएर सोधोस्, एकदमै बेसिक लेभलबाट जिरो लेभलबाट क्लास हुन्छ र एकदमै गहन तरिकाले क्लास हुन्छ। र साथीहरू तपाईँहरू साँच्चीकै रूपमा जीके र आइक्यूको कक्षा एकदमै भरपर्दो, विश्वसनीय र यति गरिसकेपछि मलाई भोलि अफिसरसम्मकै तयारी गर्दै गर्दाखेरि पनि पुगोस् र गहन तरिकाले अध्ययन चाहिँ गर्ने एउटा चाहिँ संस्था आवश्यक छ जस्तो तपाईँलाई लाग्छ भने पढाइ सेवाले जिरो टु हिरो ब्याच अन्तर्गत 1 इयर अनलाइन क्लास 2082 सालभरि पढ्न पाउने गरी कक्षा सुरु गरिसकेको छ र त्यो क्लासको बारेमा मैले जानकारी दिन्छु र तपाईँहरू पनि यदि कक्षा लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि एडमिसन गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, अब तपाईँहरूलाई चाहिँ यो कोर्सको नाम हामीले जिरो टु हिरो ब्याच राखेका छौँ है। जिरो टु हिरो ब्याच 2082 भनेर राखेका छौँ र यो क्लासमा तपाईँले एडमिसन गरिसकेपछि 2082 सालभरि पढ्न पाउने हो। तपाईँलाई कुन विज्ञापन यसै गरी को कसका लागि के पढ्ने त्यो समस्या लिन पर्दैन। चाहे अधिकृतको एक्जाम दिनुहोस्, चाहे नासोको एक्जाम दिनुहोस्, चाहे चाहिँ विभिन्न प्रदेशको, चाहे चौथो र पाँचौँको एक्जाम दिनुहोस्, चाहे संस्थानको एक्जाम दिनुहोस्, चाहे ब्याङ्किङको एक्जाम दिनुहोस्, जसको पाठ्यक्रममा जीके छ, जसको पाठ्यक्रममा आइक्यू छ, संस्थान सबै प्रदेशको चौथो, पाँचौँ, छैटौँ तह, सातौँ तहसम्मका लागि पनि पुग्ने गरी तपाईँहरूको जिरो टु हिरो ब्याच अन्तर्गत चाहिँ जीके र आइक्यूको कक्षा सुरु भइसकेको छ। जीके को फी स्ट्रक्चर चाहिँ 2500 छ। यो फीले तपाईँले 2082 भरि पढ्न पाउने यो वर्षभरि र आइक्यूको फी स्ट्रक्चर भनेको कति छ त 2500 छ। यो फीले तपाईँले जति पनि पढाइ सेवामा 2082 भरि जीके आइक्यू कक्षा हुन्छन् त्यो सबै पढ्न पाउने हो जीके यो फीले। र यसै गरेर चाहिँ तपाईँहरूले यसको चाहिँ अब दुवै जीके आइक्यू दुवै पढ्न चाहने साथीहरूका लागि चाहिँ हामीले 4500 दुवै पढ्दाखेरि चाहिँ तपाईँले 4500 मा पढ्न पाउने हो। र यो कक्षाको विशेषता भनेको चाहिँ कोर्समै छ जिरो टु हिरो ब्याच, एउटै टपिक तपाईँलाई 15 देखि 20 दिन लगाएर हुन्छ, एकदमै गहन तरिकाले हुन्छ। र साँच्चीकै रूपमा तपाईँहरूले चाहिँ यदि मैले यति चाहिँ क्लास लगिसकेपछि अरू कतै पनि हेर्न नपरोस्, मैले यो लगिसकेपछि चाहिँ मलाई सबै चाहिँ जीके आइक्यू राम्रोसँग होस्, मैले गहन तरिकाले अध्ययन होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट प्लेटफर्म यही हो। र अब मैले मेरो कुरा गर्ने हो भने तपाईँहरू चाहिँ एउटै टपिक चाहिँ है, एउटै टपिक चाहिँ तपाईँहरूको 15 देखि 20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस् कति गहिराइमा गएर क्लास हुन्छ होला त। एउटै टपिक 15 देखि 20 दिन भनेको त तपाईँहरू यहाँ बाँकी भनेको केही पनि रहँदैन। हामी सबै कुराहरू क्लासमै कभर गर्ने हो। तपाईँले यो क्लास लिइसकेपछि अरू कुनै पनि हेरिराख्न पर्दैन, अन्यत्र कतै पनि चार्न पर्दैन। यति क्लास लिनुहोस् र यति चाहिँ म के स्योर भन्न सक्छु भने तपाईँहरूलाई चाहिँ अरू संस्था जस्तो हामीले चाहिँ जस्तै जीके आइक्यू चाहिँ 15-20 दिनमै भ्याइदिन्छन्, 15-20 दिनमा जीके, 15-20 दिनमा आइक्यू भ्याइदिन्छन्, तर पढाइ सेवामा चाहिँ एउटै टपिक 15-20 दिनमा चाहिँ हुने गरी यो तपाईँहरूको लागि एकदमै गोल्डेन अपर्च्युनिटी हो। साँच्चीकै रूपमा चाहिँ आफ्नो जीके आइक्यू एकदमै स्ट्रङ गराउन चाहनुहुन्छ, भोलि अफिसर लेभलसम्मकैलाई नै पुग्ने गरी आफूले चाहिँ जीके आइक्यूमा प्रिपेयर गर्नुहुन्छ भने यो तपाईँहरूका लागि बेस्ट अप्सन हो। तपाईँहरू पनि क्लास पर्चेस गर्न सक्नुहुनेछ। र फी भनेको चाहिँ तपाईँलाई मैले भनिसकेँ र क्लास टाइम है, क्लास टाइम भनेको चाहिँ तपाईहरुको जीके को बिहान हुन्छ है, जीके को बिहान 5 बजे हुन्छ भने आईक्यू को चाहिँ क्लास भनेको चाहिँ बेलुका 7 बजेदेखि हुन्छ है, 7:15, 7:15 देखि हुन्छ तपाईहरुको। र यो चाहिँ जीके को क्लास टाइम भनेको चाहिँ तपाईहरुको 5 बजेबाट सुरु हुन्छ है, मिनिमम पनि 1 घण्टाको क्लास हुन्छ तपाईहरु दैनिक रूपमा। आईक्यू को चाहिँ 7 बजेदेखि हुन्छ। र तपाईहरु पनि यदि तयारी कसरी लिन चाहनुहुन्छ भने क्लास टाइम यही हो। र मैले फी स्ट्रक्चर भनिसकेँ। अब सेवा सुविधाको कुरा गर्ने हो भने तपाईहरुले चाहिँ डेली लाइभ क्लास पाउनुहुन्छ है, डेली लाइभ क्लास पाउनुहुन्छ। अनि यसै गरेर चाहिँ भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ है। कुनै दिन क्लास छुट्टो लिने भ्याउनु भएन भने भिडियो रेकर्डेड क्लास पाउने र यसै गरेर चाहिँ पिडिएफ नोट पाउनुहुन्छ। योभन्दा धेरै सेवा सुविधा के चाहियो ल भन्नुहोस् त। दैनिक तपाईहरु जुमको माध्यमबाट टु वे कम्युनिकेसन, आफूले चाहिँ नजानेको कुरा राख्न पाइन्छ, टु वे कम्युनिकेसनको माध्यमबाट तपाईहरुको जुममा चाहिँ कक्षा हुन्छ। अनि भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ तपाईहरुले। अब भिडियो रेकर्डेड क्लास भनेको सुरुमै एडमिसन गर्ने बित्तिकै योभन्दा अगाडिको चाहिँ ग्रुपले पढिसकेको भिडियो पनि तपाईले सुरुमै पाउनुहुन्छ, ताकि तपाईले बिहान बेलुका दिउँसो जति बेला मिल्छ तपाईले त्यति बेला हेर्न पाउनुहुन्छ। भिडियो रेकर्डेड क्लास तपाईहरुले चाहिँ अथवा कुनै दिन क्लास छुटो लिन भ्याइएन, कुनै काम पर्यो भने चाहिँ तपाईले भिडियो रेकर्डेडबाट कभर गर्न पाइहाल्नुहुन्छ र सम्बन्धित सरहरूले तयार पार्नुभएको पिडिएफ नोट पाउनुहुन्छ। अब त्यसका लागि साथीले एडमिसनका लागि चाहिँ 9767487115 मा सम्पर्क गर्नुहोला र साथीले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्नुहोस् है त। ल मैले तपाईलाई यो नम्बर दिएँ, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ ढिलो नगरिकन जिरो टु हिरो ब्याच जसलाई चाहिँ जीके आइक्यू चाहिँ गहन तरिकाले यदि चाहिँ कक्षा आवश्यक छ, तपाईलाई रेगुलर क्लासको आवश्यक छ भने मैले तपाईलाई नम्बर दिएको छु 9767487115, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नुहोला है त। ल मैले अहिले यति नै भने, have a good day साथीहरू, र तपाईलाई पढाइ सेवामा हार्दिक स्वागत छ। र अब अरू चाहिँ तपाईहरु रेगुलर क्लासमा एडमिसन गर्न इच्छुक साथीहरूले ढिला नगरिकन आजै नै तपाईहरु जोडिनुहोस् र हाम्रो भेट चाहिँ पढाइ सेवामा भइ नै हाल्छ है त। र सबैजना साथीहरू आजको लागि शुभ दिन, तपाईहरुको आजको दिन शुभ रहोस् भन्दै मैले आजको सेसन यति नै गरेँ। तपाईहरु चाहिँ ढिलो नगरिकन यदि रेगुलर क्लास आवश्यक छ भने पढाइ सेवामा जोइन गरिहाल्नुहोस् है त। ल thank you साथीहरू।